र म भक्तपुर जिल्लाको संयोजकको नाताले गर्दा र म कालीकोट जिल्लावासी भएको कारणले र शुभकालीकै गाउँपालिकाको म मान्छे भएको कारणले म त्यही गाउँपालिकाकै मान्छे हो फेरि, हैन, शुभकालिका गाउँपालिकाकै मान्छे भएको कारणले गर्दाखेरि म यो के भन्न चाहन्छु भने यदि पङ्खबहादुर भाइलाई न्याय पाइएन भने, हैन, शुभकालिका गाउँपालिकाको अध्यक्ष खडानन्द चौलागाई जिम्मेवारी हुनुपर्छ, यसको भागेदार खडानन्द चौलागाई हुनुपर्छ।
स्थानीय पनि हुनुभयो त्यहाँको।
विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीको सहायक सङ्गठन युवा सङ्गठन नेपाल कालीकोटलाई पनि म यहीँबाट विनम्र अनुरोध गर्न चाहन्छु कि पङ्ख भाइले न्याय पाएन भनेपछि हाम्रो युवा सङ्गठनले कारवाही गर्छ, फेरि कारवाही गर्छ।
यदि त्यहाँको यदि उसले अहिलेको सरकारबाट न्याय पाएन भने
पाएन भनेपछि, पाएन भने त्यसको भागेदार खडानन्द चौलागाई हुन्छन्, गाविस पालिका प्रमुख हुन्छन्।
गाविस प्रमुख, गाउँपालिका प्रमुख
पालिका प्रमुख पहिलो भागेदार कारवाहीमा पालिका प्रमुख पर्छ, फेरि पीडक होइन, पीडकलाई बचाउने मान्छे पहिला पर्छ, संरक्षक गर्ने मान्छे पहिला पर्छ।
संरक्षण गर्ने मान्छे।
जुन 51 वर्षको नमराज साई छ, नमराज साईलाई कारवाही हुनुपर्छ। नमराज साईलाई दुईटा मुद्दा लाग्नुपर्छ, जातीय भेदभाव तथा छुवाछुतको कसुर लाग्नुपर्छ, अर्को बलात्कारको लाग्नुपर्छ। दुईटा केस अलरेडी लाग्नुपर्छ, अलरेडी दुईटा केस दुईटै मुद्दा चलाउनुपर्छ, दुईटै मुद्दै चलाउनुपर्छ उसलाई, किनभने चाहिँ उसले दुवै गरेको छ,
त्यो गर्भपतन गरेको भन्दा अर्को पनि मुद्दा हुन्छ नि त।
होइन। अर्को पनि लाग्छ फेरि, ज्यान मार्ने उद्योग पनि लाग्छ फेरि, मार्छु भनेर धम्की नै दिएको छ नि त। नमराज साईले कारवाही पाएन भने, यो अहिलेको यो सरकारले कारवाही गरेन भने हाम्रो सङ्गठनले गर्छ र हाम्रो पार्टीले पनि गर्छ। यो कुरा अब हाम्रो पार्टीमा पनि चल्या होला, होइन, चलिरह होला, होइन भने हामी दिन्छौँ, फेरि हाम्रो केन्द्रीय न्याय विभागमा दिन्छौँ, हामी मुद्दा दिन्छौँ, यसको मुद्दा हामी दिन्छौँ र हामी आफै कारवाही गर्छौँ।
सङ्कल्प अनलाइन टेलिभिजनको यो विशेष प्रस्तुतिमा हामी यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी एउटा विषयमा छलफल गर्न गइरहेका छौँ। त्यो विषय भनेको कालीकोट जिल्लामा केही समय अघि भएका दुईवटा घटनाको विषयमा छलफल गर्नेछौँ। छलफलका लागि आज हामीसँग विद्रोही नेपाल कम्युनिस्ट पार्टी निकट युवा सङ्गठनका भक्तपुर जिल्लाका संयोजक महेन्द्र सुनार हुनुहुन्छ। खास गरिकन पछिल्लो समयमा कालीकोट जिल्लाको शुभकालिका गाउँपालिकामा एउटा घटना भएको थियो। त्यो घटना भनेको त्यहाँका एकजना स्थानीय पङ्खबहादुर विश्वकर्मालाई मन्दिरमा पस्न खोज्दा त्यहाँका स्थानीय कमलबहादुर शाहीको नेतृत्वमा रहेको एउटा समूहले कुटपिट गरेर भिरमा फालेको भन्ने एउटा घटना बाहिर आएको थियो र त्यो विषयमा मुद्दा दर्ता त भएको छ। त्यो विषयमा के कति न्याय पाउँछन् उनले त्यो थाहा छैन, अब आगामी दिनमा जानकारी आउने नै छ। एउटा यो विषयमा कुराकानी गर्नेछौँ र अर्को राजकोट नगरपालिकामै भएको एउटा घटना जसमा पीडक नवराज शाही छन्, उनी 51 वर्षका। उनले त्यही स्थानीय एकजना 18 वर्षीय बालिकालाई बलात्कार गरेर त्यो पीडा दिएको र त्यो घटना पनि अब अहिले मुद्दा चल्न थालेको, तर प्रहरीले चाहिँ मुद्दा सच्याएर ल्याउनु पर्ने भनेपछि त्यो मुद्दा त्यो विषय पनि अहिले त्यत्तिकै भएको छ र त्यो पीडित बालिकाको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। यी दुईटा विषयमा आज हामी छलफल गर्नेछौँ। सबभन्दा पहिले महेन्द्रजीलाई हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हजुर धन्यवाद।
मैले छोटोमा जानकारी पनि गराएँ, भूमिका बाँधेँ। यो पहिलो घटनाको बारेमा तपाईँहरूको सङ्गठनको, तपाईँ त्यहाँको जिल्लावासी भएको पनि हिसाबले र घटनाका जो पीडित पक्षहरू हुनुहुन्छ उहाँहरूको निकट पनि रहेको कारणले गर्दा र यो विषयमा तपाईँहरूको सङ्गठनको तर्फबाट, तपाईँको आफ्नै तर्फबाट पनि के भनाइ छ?
हजुर
पहिला मैले यो शुभकालिकामा भएको घटनाको बारेमा सोधेँ।
म यो विषयलाई हामी कसरी एनालाइसिस गर्न सक्छौँ भने जुन यो साउन 16 गते कालीकोट जिल्लाका दलितवासीहरूलाई विगत पहिलादेखि नै बन्देज गरिएको चुलीमालिका मन्दिर यो साउन 16 गते सम्पूर्ण दलितहरू एकताबद्ध भएर जुन त्यो मन्दिर प्रवेश गरियो, त्यो प्रवेश गरिसके पछाडि यो त्यसको उदाहरणीय भयो पङ्खबहादुर विक। हेर्नुहोस्, जब चुलीमालिकामा मन्दिर प्रवेश गरेर दलित समुदायहरू गाउँतिर झऱ्यो। गाउँतिर झरिसकेपछि अब त यो हाम्रो पश्चिमतिर देवी देवताको चलन, तपाईँको जात्रा गर्ने चलन हुन्छ,
पूजापाठ गर्ने र मेला लाग्ने, मेला
पूजापाठ गर्ने चलन हुन्छ, मेला गर्ने चलन हुन्छ होइन। त्यो मेला गर्ने चलनमा त्यो अब बन्द, पहिल्यैदेखि बन्द थियो। त्यो दलित समुदायले त्यहाँ छिर्न दिएको थिएन, पहिल्यैदेखि थिएन।
मन्दिरमा कि मेलामा?
मन्दिरमा थिएको, मन्दिरमै छिर्न दिएको थिएन चुलीमालिकामा होइन। त्यो चुलीमालिकामा अहिले तपाईँको कालीकोट जिल्लाका दलित अगुवाहरू, संयुक्त दलितहरू होइन, दलित मोर्चाहरू पनि तपाईँको सबैजना मिलेर तपाईँको जुन त्यो मन्दिर प्रवेश गर्यो, त्यो मन्दिर प्रवेश गरी आइसके पछाडि तपाईँको यसको उदाहरण चाहिँ नमराज हाम्रो सरी पङ्खबहादुर विक हुनुभयो।
उहाँलाई के गरे, के गरियो?
पङ्खबहादुर होइन, त्यो तपाईँको जब तपाईँको चुलीमालिकामा दलित समुदायहरूभित्र प्रवेश गर्न खोज्यो, त्यसको रिसको आवेशमा चाहिँ पङ्खबहादुर विक पनि तपाईँको त्यो त त्यो शुभकालिका त्यो मन्दिर भने त तपाईँको सधैँ दलित गएकै त हो, अहिले मात्रै नगएको त होइन नि त।
पहिला पनि जाने गर्नुहुन्थ्यो, जाने पूजापाठ गर्ने यताउता सबै गरेको हो।
पहिला जाने गर्थ्यो नि त, पहिला त पूजापाठ गर्ने आउने गर्थ्यो पहिला पनि होइन। तर अहिले किन कुटपिट भयो भन्ने कुरा हो नि त। कुटपिट त गरियो ठिक छ होइन, तर भिडमा फाल्नुपर्छ यार, दलित मानव होइन, होइन दलित मानव त हो नि। यदि मानव भएपछि त्यसको मानवताको व्यवहार देखाउनु पर्यो नि। पशु सरहको गरेर तपाईँको पङ्खबहादुर विकलाई कुटपिट गरेर मन्दिर छिर्ने क्रममा होइन, त्यहाँ जात्रा थियो, जात्रा मेला हेर्न गएका सबैजना होइन, मेला हेर्न जाँदाखेरि तपाईँको मन्दिर छिर्ने क्रममा कुटपिट गरियो त्यो होइन।
कारण चाहिँ के रहेछ?
कुटपिट गरेर तपाईँको हानेर चाहिँ बेपत्ता घाइते गरेर तपाईँको भिरमा लडाइदियो।
कुन
यदि त्यो भिरमा लडेर मरिदिएको भए को के हो?
समुदायकाले कुटपिट गर्नुभएको छ?
यहाँ दुईवटा समुदाय छ, एउटा साई समुदाय र एउटा सन्ज्याल
ए
सेजुवाल र साई, एकजना सेजुवाल र तपाईँको तिनजना तपाईँको साईहरू हुनुहुन्छ। उहाँहरूको कमल साई लगायतको टिमले तपाईँको त्यो बिचरा 22 वर्षको भाइ होइन, त्यो भाइलाई चाहिँ कुटपिट गरेर त्यत्रो मर्मत कुटपिट गर्नुपर्छ भने, मन्दिर नजा भन्न मिल्दैन भने, कुट्नै पर्छ भने कि मन्दिर नजा त भन्न त मिल्छ नि।
एउटा 21औँ शताब्दीमा पनि आएर यो मन्दिरमा पूजा गर्ने सवालमा नै एउटा समुदायलाई अर्को समुदायलाई कुटपिट गर्नुपर्ने, यो जाति विभेद भनौँ, यो खालको त अहिलेसम्म पनि हट्न सकेन एउटा कुरा यो भयो होइन। अर्को कुरो अब के छ त्यो विषयमा मुद्दा मामिला यताउता के छ, के भइरहेछ?
मुद्दा यसको विषयमा मुद्दा भइरहेछ, मुद्दा त लिएको छ होइन, प्रहरीले मुद्दा लिएको छ। यो मुद्दामा तपाईँको जुन पीडकहरूलाई चाहिँ त्यहाँको राजनीतिकर्ताहरूले बचाउन खोजेको पहिलो कुरा,
पीडा दिने मान्छेलाई
पीडा दिने मान्छेलाई नै त्यहाँका राजनीतिज्ञ मान्छेहरूले बचाउन खोजिरहनु भएको छ होइन। जब त्यो पीडित भाइ पङ्खबहादुर विकले न्याय पाएन भने त्यहाँ नराम्रो हुन्छ। फेरि
त्यहाँ कुन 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 राजनीतिक पार्टीका मान्छेहरूले त्यो पीडा दिने मान्छेलाई बचाउन खोज्नु भयो भन्नुभयो तपाईँले?
पीडा दिने मान्छेले बचाउन खोज्नु भएको छ होइन। शुभकालिका गाउँपालिकाको लिडरसिप भने त तपाईँको खटानन्द चौलागाई हो नि, उहाँ एमालेको, अहिले अब तपाईँको नेकपा डबल सत्तारूढ नेकपा डबल नेकपा होइन।
उहाँ कुन पार्टीको? सत्तारूढ नेकपाको। उहाँको पार्टीको कुन जिम्मेवारीमा हुनुहुन्छ उहाँ?
उहाँ नगर प्रमुख हो, पालिका प्रमुख हो, पालिका अध्यक्ष हो, गाउँपालिकाको अध्यक्ष हो।
गाउँपालिकाको चुनावमा
उहाँले लिडरसिप गर्नुपर्छ कि पर्दैन के यो केस? उहाँले गर्ने कि नगर्ने?
पीडितलाई न्याय दिनको लागि नेतृत्व गर्नुपर्नेमा
पीडितलाई न्याय दिने कि नदिने होइन? पीडितलाई न्याय दिने ठाउँमा पीडकलाई न्याय दिनु मिल्छ? पीडकलाई बचाउन मिल्छ?
संरक्षण गर्ने
संरक्षक गर्न त मिल्दैन नि। यदि
त होइन, यो उहाँले संरक्षण गर्नुभयो भन्ने कुराको आधार चाहिँ के हुन्छ?
आधार, अब त आधार त तपाईँको पङ्खबहादुर भाइले आफै भनिरहेछ त, उसको न्याय किन पाइँदैन होइन? त ठिक छ, तपाईँको मुद्दा लियो, अहिले उनीहरू जेलमा छन्, त्यो छुट्टै पाटो हो, हेर्नुहोस् है, त्यो छुट्टै पाटो। तर बाहिर लिएर पङ्खलाई तपाईँको पङ्खको बाउ पदम विश्वकर्मा भन्ने हुनुहुन्छ होइन, होइन, उहाँलाई चाहिँ ऊ चाहिँ एकदम गरिब परिवारको, हेर्नुहोस् गरिब परिवारको मान्छे, उसलाई ललाई फकाइकन होइन त अब यो मुद्दालाई चाहिँ मिलाउन खोज्ने हुन्छ?
उहाँलाई के भने उहाँलाई
हुँदैन नि। त्यो जातीय विभेदकै मुद्दा हुनुपर्छ, उसलाई त्यही सजाय हुनुपर्छ क्या उनीहरूलाई।
त्यो विषयमा कतिजना गिरफ्तार परेछन्?
चारजना
ए भने त्यो सजाय त पाउने भयो होइन, तर अब उनीहरूले चाहिँ त्यो पीडित जो छन् उनको परिवारलाई चाहिँ मिलाउँ होइन भनेर
मिलौँ भनेर फकाइरहेको होइन। ए मैले भन्न खोजेको कुरा के हो भने पीडितहरू अब तपाईँको भन्न बाहिर उनीहरू राजनीतिक नेतादेखि लिएर तलको कार्यकर्तासम्म तपाईँको पङ्खबहादुर भाइको गाउँको तपाईँको यताउति तपाईँको त्यो साई परिवार सेजुवाल परिवारको हुनुहुन्छ एकजना, उहाँको परिवार लगायतका सबैजना मिलेर चाहिँ उसलाई फकाएर चाहिँ यो मुद्दालाई चाहिँ मिलाउन खोजिँदैछ होइन।
पीडितहरूले चाहिँ के भन्नुभएको त मिलाउँ भन्दाखेरि?
किनभने पदम विश्वका विक भने तपाईँको नपढ्या मान्छे हो क्या, एकदम गरिब परिवारको मान्छे क्या। अब तपाईँको उसलाई पीडित केटाको बाबु उसलाई फकाउन खोजिँदैछ, उसको आमालाई फकाउन खोजिँदैछ।
ए पीडित केटाको बाबु।
यो केस तपाईँको त्यत्तिकै तपाईँको डिसमिस हुँदैछ क्या, हुँदैछ क्या होइन। यदि यो केस डिसमिस भयो भने म यहीँबाट तपाईँको यही मिडियाबाट भन्न चाहन्छु।
तर अब यो घटना भयो होइन, तपाईँ एकजना अब पार्टीको लिडरसिप पनि हुनुहुन्छ, युवा सङ्गठनको एउटा भक्तपुर जिल्लाको संयोजक पनि हुनुहुन्छ, तपाईँ सङ्गठनको हिसाबले होइन, तपाईँ एउटा चाहिँ तपाईँ त्यही जिल्लावासी भएको हिसाबले पनि त्यो घटना, त्यो दलित समुदायमाथि जुन खालको अत्याचार भयो त्यसको बारेमा चाहिँ तपाईँको ठोस धारणा बताइदिनुहोस्।
हजुर हजुर, मेरो सङ्गठनको हैसियतले गर्दा र म भक्तपुर जिल्लाको संयोजकको नाताले गर्दा र म कालीकोट जिल्लावासी भएको कारणले र शुभकालीकै गाउँपालिकाको म मान्छे भएको कारणले, म त्यही गाउँपालिकाकै मान्छे हो फेरि होइन, शुभकालिका गाउँपालिकाकै मान्छे भएको कारणले गर्दाखेरि म यो के भन्न चाहन्छु भने यदि पङ्खबहादुर भाइलाई न्याय पाइएन भने होइन, शुभकालिका गाउँपालिकाको अध्यक्ष खडानन्द चौलागाई जिम्मेवारी हुनुपर्छ, यसको भागेदार खडानन्द चौलागाई हुनुपर्छ।
स्थानीय पनि हुनुभयो त्यहाँको,
हेर्नुहोस्, खडानन्द चौलागाई लिडरसिप भएपछि पीडितलाई न्याय दिनुपर्छ नि, पीडकलाई न्याय दिन मिल्दैन नि। पीडकको संरक्षण गरेर पीडितलाई तपाईँको दमन गर्न मिल्छ? मिल्दैन नि। त्यो दलित भन्दा बित्तिकै तपाईँको जे पाए त्यही गर्न त मिल्दैन नि, होइन? मिल्छ? मिल्दैन नि। हो, मैले मैले यहीँबाट पनि भनिरहेको छु, कालीकोटवासी दलित समुदाय, सम्पूर्ण दलित समुदायले म के भन्न चाहन्छु भने एकताबद्ध हौँ हामी, एकताबद्ध हुनुहोस्। हामी यिनीहरू पछि लागेर हाम्रो कुनै पनि तपाईँको हाम्रो मुक्ति हुनेवाला छैन। यिनीहरू यी दलालहरू हुन्, यिनीहरू हामीलाई प्रयोग गर्ने, कालीकोटका दलितहरूलाई प्रयोग गर्ने, हेर्नुहोस् प्रयोग गर्ने, तपाईँको चुनावमा तपाईँको प्रयोग गरेर अनि उसले पङ्खबहादुर भाइलाई पनि, भाइ पनि हिजो चुनावमा त हिँड्या हो नि, सपोर्ट गरे हो होइन।
उनीहरूलाई सपोर्ट गरे होला, अहिले उहीँबाट पीडित भयो
अहिले उनीहरू मार्फत पीडित भयो नि त, कुटपिट भएन, उनीहरू मार्फत कुटपिट भयो भनेपछि हामी यिनीहरूसँग लागेर हाम्रो मुक्ति चाहिँ हुँदैन, हामी दलित समुदायको मुक्ति हुँदैन। हामी दलित समुदायको मुक्ति हुनको लागि 2052 सालको जनआन्दोलनमा सबभन्दा दलित समुदायले बलिदान दिनुभएको थियो। अबको आन्दोलनमा पनि हामी कालीकोटवासीदेखि लिएर नेपालभरिको दलित समुदायले अबको आन्दोलनमा पनि हामीले हाम्रो वर्गको मुक्तिको निमित्त हामीले फेरि एकचोटि आन्दोलन गर्नुपर्छ र फेरि यिनीहरूको बदला लिनुपर्छ। आज एउटा घटना मात्रै छैन, वर्षमा दुईवटा घटना घट्छन्। जातीय विभेदका वर्षमा तपाईँको दुईवटा घटना घट्छन् कालीकोट नेपालभरिमा होइन, दुईवटा घटना त घटिरहेको हुन्छन्, मान्छे मरिरहेको हुन्छ।
कालीकोटमा,
त्यो यो कालीकोटको पङ्खबहादुर भाइको कुरा त त्यो छुट्टै भयो। अब तपाईँको मर्नेको सङ्ख्या छ नि त, मारे उदाहरण मारे मर्नेको वर्षमा दुईजना होइन, पुरुष होस् या महिला होस्, वर्षमा दुईजना चाहिँ तपाईँको जातीय विभेद बलात्कार भएर मरेकै हुन्छ कि।
त्यो एउटा उदाहरण भयो।
हेर्नु त्योभन्दा अझ बढी छ होइन।
त्योभन्दा नि बढी होला अझ।
2068 सालदेखि यता मात्रै तपाईँको हाम्रो रुकुमको नमराज भाइ हुनुहुन्छ नि, नमराज भाइ लगायतको 15 जनाको घटना छ यार, न्याय नपाएका कि। जस्तै हाम्रो काभ्रेका अजित मिजारको लास्ट टिचिङ हस्पिटलमा छ, त्यो फैसलै भएको छैन।
त्यो त फैसला भएकै छैन नि।
त्यसो हुँदाखेरि हामी नेपालभरिका दलित समुदायहरू,
दलित समुदायहरूलाई नि तपाईँले त्यो एउटा आग्रह गर्ने कुरा रह्यो।
मेरो सुझाव होइन,
अब त्यो घटनामा चाहिँ पङ्कबहादुरले न्याय पाओस् भन्नको लागि तपाईँले भन्ने कुरा चाहिँ छोटो भन्नु
पङ्ख भाइले न्याय पाएन भनेपछि हामी दिन्छौँ फेरि न्याय। मैले अघि भनिहालेँ नि, पङ्ख भाइले न्याय पाएन भनेपछि खडानन्द चौलाईको घर पनि देखाएको छ फेरि हामीले, राम्रोसँग देखाएको छ। खडानन्दको र मेरो पहिला साबिकको खडानन्दको भर्ता र मेरो सुकाटिया हो, अहिले हामी एउटै गाउँपालिकाको मान्छे हो, नजिकैको मान्छे हो।
ए नजिकै।
यदि पङ्ख भाइले न्याय पाएन भनेपछि खडानन्द जिम्मेवारी हुनुपर्छ क्या, ऊ भागेदारी, त्यसको भागेदारी ऊ हुनुपर्छ, त्यहाँ शुभकालिका गाउँपालिकाको अध्यक्ष हुनुपर्छ।
यदि स्थानीय त्यो सरकारले त्यो स्थानीय उसले चाहिँ न्याय दिएन भने तपाईँको सङ्गठन तर्फबाट तपाईँहरू अग्रसर हुनुहुन्छ।
हामी गर्छौँ भने त मैले भनिरहेको छु त, मैले अहिले पनि भनिरहेको छु, यदि त्यो भाइले न्याय पाएन भनेपछि खडानन्द चौलाईको घर देखाएको छ हामीले, भोलि हामी पनि कारवाही गर्न सक्छौँ। हामी खडानन्द चौलाईले गर्छौँ फेरि, मेन किन भनेपछि लिडरसिप खडानन्द चौलागाई हो नि, संरक्षक उसले गरे हो नि त, संरक्षक गर्न मिल्दैन नि त होइन।
संरक्षण उसले गरेको भयो,
पीडक होइन, कुटपिट भयो त्यो ठिकै छ, तर पीडितलाई चाहिँ बचाउने कि पीडकलाई बचाउने के समस्या यहाँनिर हो। पीडकलाई बचाउन त मिल्दैन नि त, पीडितलाई बचाउने हो। मानव भएपछि न्याय दिलाउने हो भनेपछि, सत्य न्याय दिने हो भनेपछि कि कार होइन, पीडकले त कारबाही पाउनै पर्छ, पीडकले कारबाही पाउनुपर्छ, कानुनमै छ होइन।
न्याय दिनु पर्यो पीडितलाई, पीडकलाई त कारवाही हुनु पर्यो नि, त्यो त कानुनमै छ नि,
कानुन यो फेरि यस्तो भयो कि सर, कानुन यो दलितहरूको कानुन छ नि, यो कागजमा मात्रै सीमित भयो कि व्यवहारमा लागू भएन कि होइन।
त्यो अन्त्य व्यवहारमा लागू भएको छैन। राज्य सत्ताका धेरै अङ्गहरू नै यही उसमा छन् भनेपछि राज्य सत्ताले कसरी न्याय देला भन्ने एउटा जनतामा चाहिँ एउटा शङ्का नै छ होइन।
हजुर, शङ्कै छ
यस्तो अवस्थामा तपाईँहरू कसरी सक्रिय भएर त्यो उसलाई चाहिँ न्याय दिलाउनुहुन्छ भन्ने प्रश्न अहिले हुने भयो कि।
हो होइन। त्यो हामी हाम्रो सङ्गठनको तर्फबाट म जुन नेत्र विक्रम चन्द विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीको सहायक सङ्गठन युवा सङ्गठन नेपाल कालीकोटलाई पनि म यहीँबाट विनम्र अनुरोध गर्न चाहन्छु कि पङ्ख भाइले न्याय पाएन भनेपछि हाम्रो युवा सङ्गठनले कारवाही गर्छ, फेरि कारवाही गर्छ।
यदि त्यहाँको यदि उसले अहिलेको सरकारबाट न्याय पाएन भने
पाएन भनेपछि, पाएन भने त्यसको भागेदार खडानन्द चौलागाई हुन्छन्, गाविस पालिका प्रमुख हुन्छन्।
गाविस प्रमुख, गाउँपालिका प्रमुख
पालिका प्रमुख पहिलो भागेदार कारबाहीमा पालिका प्रमुख पर्छ। फेरि पीडक होइन, पीडकलाई बचाउने मान्छे पहिला पर्छ, संरक्षक गर्ने मान्छे पहिला पर्छ, त्यसलाई कारबाही गर्नुपर्छ, उहाँलाई कारबाही हुनुपर्छ।
संरक्षण गर्ने मान्छे, यो भन्न चाहनुहुन्छ तपाईँ।
यदि पङ्ख भाइलाई त पङ्ख भाइले न्याय पायो भने त उहाँहरूलाई पनि ठिकै छ होइन। पीडितलाई बचाउनु भयो भनेपछि राम्रै छ, बचाउनु भएन भनेपछि तपाईँहरूको पनि के गर्नुपर्छ, हामीलाई राम्रोसँग थाहा छ, गर्ने हो, फेरि पाउनु पर्यो, कारबाही हुनु पर्यो, भएन भने हामी आफ्नो ढङ्गमा चल्छौँ।
पीडितले न्याय पाउनु पर्यो, पीडकलाई कारवाही हुनु पर्यो। यदि यो भएन भने तपाईँहरू आफ्नै ढङ्गले गर्नुहुन्छ। ठिक छ, ल यो विषयमा हामी यो कुरा। अब एउटा कालीकोटकै अर्को एउटा घटना पनि भएको कारणले गर्दा मैले फेरि यहाँलाई यहाँको ध्यान यतातिर आकर्षित गर्न खोजेँ।
हजुर
राजकोट नगरपालिकाकै कालीकोट जिल्लाको अर्को एउटा घटना छ।
हजुर, घटना छ
नवराज शाही जो 51 वर्षीय हुनुहुन्छ होइन, उहाँले 18 वर्षीय बालिकालाई चाहिँ बलात्कार गरेर त्यो गरेपछि त्यो घटना अहिले बाहिर आएको छ र त्यो बालिकाको चाहिँ अहिले उपचार भइरहेको छ भन्ने छ।
51 वर्ष
अब मुद्दा चाहिँ सच्याएर ल्याउनुपर्छ भन्ने ढङ्गले आएको छ अरे, त्यो सच्याउनु पर्ने कारण के हो, त्यो घटनाको बारेमा जानकारी गराइदिनुहोस् त।
होइन ए बाबा, 51 वर्षको नमराज शाहीले 18 वर्षकी बालिकाले तपाईँको बलात्कार गरेको छ, जेठदेखि निरन्तर गरेर आएको छ, जेठदेखि निरन्तर गरेर आएको छ।
जेठदेखि
उसले बच्चा पनि गर्भपतन गराएको छ होइन, फालेको छ होइन। त्यो बहिनी त्यो बाँच्छ बाँच्दैन त्यसको केही उही छैन, टुङ्गै छैन।
उपचार भइरहेछ,
उपचार भइरहेको छ। कालीकोटमा के उपचार हुन्छ भने कि सर, कालीकोटमा के छ भने सिटामलै नपाउने हस्पिटलमा के उपचार हुन्छ होइन? सिटामलै नपाउने हस्पिटलमा केही उपचार हुन्छ? हुँदैन होइन। ऊ मर्ने बाँच्नेको टुङ्गो छैन
त्यो घटनाको खास कुरो बताइदिनुहोस् त।
होइन। अनि त्यो कम्तीकम त्यहाँको जिल्ला प्रहरी कार्यालयले त बुझ्नुपर्ने हो नि त होइन। घटना सच्याएर ल्याउनु पर्ने, बलात्कार गरेका छ, तपाईँको बच्चा खसाल्या छ, रक्तस्राव भएर तपाईँको बालिका चाहिँ हस्पिटलमा छ, अनि त्यसलाई के सच्याउनु? कि बलात्कार गरे होइन भन्नु पर्यो? अनि मार्छु भनेर धम्की दिएर बलात्कार गरेको छ, तेरो परिवारै मारिदिन्छु भनेर बच्चा खसालेको छ त्यसले, हेर्नुहोस् है, त्यत्रो धम्कीसम्म दिएको छ भनेपछि अझ तपाईँको त्यो मुद्दा अझ सच्याउनु पर्ने त्यो इन्सपेक्टरले फेरि कि तपाईँको हाम्रो फेरि कालीकोटमा अहिले त्यो बाहिर ल्याउने कुरा बाहिर ल्याउनु भएको छ रमेश नेपालीले यो कुरा फेरि होइन यो तपाईँको इन्सपेक्टरले त्यो मुद्दा सच्याएर ल्यायो भनेर भनेको कुरा चाहिँ रमेश नेपालीले ल्याउनु भएको छ होइन कि ए बाबा दलित भएपछि बलात्कार गरिहाल्नु पर्ने, दलित मन्दिरमा जाँदाखेरि मारिहाल्नु पर्ने, कुटपिट गरेर फालिहाल्नु पर्ने।
त्यत्रो धम्की समेत आएछ यो घटना भनेको कुरा ए मारिहाल्नु पर्ने,
यदि त्यो बालिकाको पछाडिपट्टि त्यो बालिका साईकी छोरी र नमराज साई दलितको छोरो भइदिएको भए यो घटनाले कहाँ रूप लिन्थ्यो? रुकुम हत्याकाण्ड हुन्थ्यो। हेर्नुहोस्, यो रुकुम हत्याकाण्डभन्दा ठुलो घटना हुन्थ्यो त्यो। भनेपछि आज दलितकी छोरी हुँदाखेरि होइन दलित भएर जन्मिनु गलत हो? जन्मिँदाखेरि हामी दलित भए त होइन नि त, बाहिर आइसकेपछि दलित भएको।
भित्र पेटमा हुँदाखेरि आमाको 9 महिनासम्म त हामी आमाको पेटमा हामी दलित त भएको थियौँ नि त।
दलित त एउटा पछि बनाएको कुरा, एउटा त त्यो
पछि हामी जन्मिसके पछाडि नाम जोडिएको र थर जोडिएको त हो यो मान्छे त हामी सबै मान्छे हो।
संस्कारको कुरा हिजोदेखि लादेर आएको कुरा भयो त्यो होइन। अब उनलाई न्यायको लागि त्यो पीडित महिलाले न्याय पाउनको लागि के के भइरहेको छ र के के गर्नुपर्ने होला तपाईँको विचारमा?
त्यहाँ के हुँदैछ भनेपछि मुद्दा सच्याएर ल्याउने कुरा छ अरे, ल्याउनुपर्छ भनेको छ अरे त्यहाँको इन्सपेक्टरले पनि, होइन? मुद्दा सचिँदैन, सच्याउनु पनि हुँदैन, सत्य घटना जुन हो त्यो त्यही दिनुपर्छ, त्यही भन्नुपर्छ, होइन?
जे हो त्यो भन्नु पर्यो,
पहिलो कुरा बालिका बच्नुपर्छ, ज्यान बच्नुपर्छ।
ज्यान बच्नु पर्यो,
दोस्रो न्यायको लागि न्याय पाउनुपर्छ। उसको त अब तपाईँको खास कुरामा त हामीले वास्तविक रूपमा भन्ने हो भनेपछि सर उसको अब रह्यो के मार्छु भनेर तपाईँको जब इज्जतै लुटिसके पछाडि, होइन, ज्यान पनि जोखिममा छ, अब उसको रह्यो के
इज्जत त गइसक्यो, ज्यान पनि जोखिममा छ, मुद्दा पनि सच्याएर ल्याउनु पर्छ भने त्यो ढिसमिस हुने कुरा होला, जिन्दगी बर्बाद होला सर।
डिसमिस हुने कुरा होला। अब त्यसको रह्यो के, को छ त्यसको? अझ त्यसको मुद्दा सच्याउनु पर्ने, अनि 2-3 लाख रुपियाँ दिउँला भनेर बाउलाई चाहिँ मिलाउन खोजिँदैछ भन्ने कुरा पनि सुनिएको छ। 2 लाख रुपियाँमा मान्छे 2 लाखको हो त यार, कि दलित परिवारको भएर 2 लाखमा मिलाउन खोजिया हो? त्यो गर्न त मिल्दैन नि त। त्यो घटना जस्तो छ नि,
भनेपछि अब के हुनुपर्ने, यो हुनु पर्यो भनेर ट्याक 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 भनिदिनु,
नमराज साई जुन 51 वर्षको नमराज साई छ, नमराज साईलाई कारबाही हुनुपर्छ। नमराज साईलाई दुईटा मुद्दा लाग्नुपर्छ, जातीय भेदभाव तथा छुवाछुतको कसुर लाग्नुपर्छ, अर्को बलात्कारको लाग्नुपर्छ। दुईटा केस अलरेडी लाग्नुपर्छ, अलरेडी दुईटा केस दुईटै मुद्दा चलाउनुपर्छ, दुईटै मुद्दै चलाउनुपर्छ उसलाई। किनभने चाहिँ उसले दुवै गरेको छ,
त्यो गर्भपतन गरेको भन्दा अर्को पनि मुद्दा हुन्छ नि त,
होइन? अर्को पनि लाग्छ फेरि, ज्यान मार्ने उद्योग पनि लाग्छ फेरि, मार्छु भनेर धम्की नै दिएको छ नि त, मार्छु भनेर धम्की दिने अर्कै छोरीलाई। यदि दलितको छोरीले ठकुरीको छोरीलाई म मार्छु भनेर धम्कायो भने के हुन्छ?
त्यो धाकधम्कीको मुद्दा पनि हुने भयो फेरि।
धम्कीको मुद्दा पनि हुन्छ, होइन? ऊ बिचारी जस्तो कस्तो हालतमा छ यार, भित्र 2 लाख रुपियाँ दिएर बचाउन खोज्ने, होइन? अब इन्सपेक्टर शुद्धले तपाईँको मुद्दा सच्याएर आ भन्नुको अर्थ त मिल होइन, भन्नुको अर्थ त त्यहाँ पोलिटिकल पनि जोडिएको, फेरि त्यसैमा पनि पोलिटिकल जोडिएको हेर्नु, होइन?
तिमीहरू मिल भनेको होला नि। त्यसमा के राजनीतिक जोडिएको छ त्यसमा?
राजनीतिक जोडिएर त तपाईँको त्यो मुद्दा तपाईँको सच्याउन खोजिँदैछ त, होइन?
पीडक चाहिँ कुन कुन राजनीतिक पक्ष होला जस्तो लाग्छ तपाईँलाई?
अब त्यो त मलाई ठ्याक्कै थाहा भएन सर, मेरो गाउँभन्दा अलि धेरै टाढा हो उहाँहरूको, होइन? म फेरि गाउँ छोडेको पनि धेरै वर्ष भइसक्यो, झन्डै तपाईँको 12-13 वर्ष भयो, होइन?
यता आउनुभयो होइन?
म धेरै वर्ष भइसक्यो, म गाउँ पनि गएकै छैन फेरि अहिलेसम्म गएको छैन। अब उसको नाम के हो, नाम त अब तपाईँको खुलियो, होइन? ऊ ठ्याक्कै कुन सँग जोडिएको छ गोपन
अब गोपनीयताको हिसाबले पनि पीडितको नाम नभन्नु पर्ने यस्तो अवस्थामा पनि हुन्छ। पीडकको नाम
होइन, पीडितको त अब नाम अब हामीले उसको सबै इज्जत लुटिसकेपछि सर, होइन, अब उसको एउटा मात्रै हो, नाम लुकाउनु पर्ने
उसको इज्जत पनि गयो, ज्यान पनि जोखिममा छ, ज्यान
गयो, सबै गयो, ज्यान पनि जोखिममा छ, होइन? अब उसको नाम चाहिँ खुलाउनु त हुँदैन, होइन?
भएन।
उसको इमेजै गइसक्यो त, होइन?
अब चाहिँ के सङ्गठन तर्फबाट के होस् भन्ने चाहनुहुन्छ र त्यो भएन भने के छ, तपाईँ के पहल गर्नुहुन्छ त्यो बताइदिनुहोस् अन्तिममा। ल,
म के भन्न चाहन्छु भने युवा सङ्गठन नेपाल भक्तपुरदेखि लिएर कालीकोट युवा सङ्गठनका साथीहरूलाई पनि के भन्न चाहन्छु भने त्यो पीडितले कारवाही भएन भने हाम्रो सङ्गठनबाट कारवाही हुनुपर्छ।
पीडितमा पर्नेलाई चाहिँ न्याय र पीडक गर्नेलाई कारबाही गराउनुको लागि तपाईँले पहल गर्नुहोस् भन्ने खालको के छ सन्देश, ल भन्नुहोस्।
पीडकमा पर्नेलाई कारवाही छ। हामी होइन, हामीले भनिरहेछौँ, हामीसँग कोर्डिनेसन भइरहेछ, यो कुरा हामीले गरिरहेछ, होइन? होइन भनेपछि के हो भनेपछि त्यहाँको फेरि उसले त्यहाँ काशीचन्द्र बराल हुनुहुन्छ, त्यहाँको नगरपालिकाको प्रमुख हुनुहुन्छ उहाँ पनि, होइन? म त फेरि आज दुइटै प्रमुखलाई हान्न खोजेको हो, दुइटै प्रमुखले फेरि बचाउन खोजेका छन्, पीडकलाई नै बचाउन खोजेका छन्, होइन? त्यो काशीचन्द्र बराललाई त्यो महिलाको भोट गयो कि गएन? त्यो महिलाले जिता हो कि होइन?
त भोट त ल यो केही समयको कुरा हो, 5 वर्षपछि चुनाव आउला त एउटा, तर मानवीय हिसाबले पनि त उनले त होइन, मानवीय हिसाबले पनि त्यहाँको जिम्मेवारी भइसकेपछि त उनले त पीडितलाई न्याय दिने पक्षमा हुनु पर्यो नि त।
मानवीय हो, मानवीय हिसाबमा त कम्तीकम बचाउनु त पर्छ नि, पक्षमा हुनु पर्यो। तर छैन, किन छ, किन छैन भनेपछि यिनीहरू पोलिटिक्समा जोडिया छन्, आफन्तले बचाउनु खोजेका छन्, होइन? काशीचन्द्र बरालले नवराज साईले बचाउनु खोजेका छ, होइन? यदि नमराज शाहीले कारबाही भोगेन भने, नमराज शाहीले कारबाही पाएन भने, यो अहिलेको यो सरकारले कारबाही गरेन भने हाम्रो सङ्गठनले गर्छ र हाम्रो पार्टीले पनि गर्छ। यो कुरा अब हाम्रो पार्टीमा पनि चल्या होला होइन, चलिरह होला, होइन भने हामी दिन्छौँ, फेरि हाम्रो केन्द्रीय न्याय विभागमा दिन्छौँ, हामी मुद्दा दिन्छौँ, यसको मुद्दा हामी दिन्छौँ र हामी आफै कारबाही गर्छौँ।
यदि त्यो स्थानीय तहले गरेन भने
नमराज शाहीले गरेन भने हामी गर्छौँ, यो हामी गर्छौँ, हाम्रो सङ्गठनले गर्छ। फेरि भोलि केही फरक पर्दैन, हामी कालीकोट जानुपर्ने त हो होइन, हामी जान्छौँ कालीकोट।
कस्तो खालको न्याय दिनुहुन्छ, कस्तो खालको पहल गर्नुहुन्छ त? यदि सरकारले गरेन र तपाईँहरूले गर्नुपर्ने भयो भने कस्तो खालको गर्नुहुन्छ?
हामीले कारबाही गर्न खोज्यौँ भने हाम्रो कारबाही फेरि अर्कै हुन्छ होइन। सकभर काली यो तपाईँको अनलाइन मिडिया हेरिरहनुभएका सम्पूर्ण साथीहरूलाई म के भन्न चाहन्छु भने मेरै कालीकोटका साथीहरूले पनि कतिपय हेर्नुहुँदै हुनुहुन्छ होला होइन, हेर्नुहुनेछ।
हेर्नुहुनेछ।
म यसै मार्फत, यही मिडिया मार्फत यदि सक्नुहुन्छ भने पीडितलाई न्याय दिनु त्यो तपाईँको भाग्य, तपाईँको एकदम राम्रो भाग्यको कुरा, त्यो तपाईँको जिम्मा पनि हो होइन, तपाईँको भाग्यको कुरा पनि हो।
त्यही जिम्मा पनि हो।
यदि पीडितले न्याय पाएन भने पहिलो हिसाबमा हामी लिडरसिपलाई कारवाही गर्छौँ। लिडरसिप भने काशीचन्द्र बराल संरक्षक र लिडर पनि, घरको लिडरले घरका परिवारले सम्झाउनु पर्छ कि पर्दैन?
संरक्षक
काशीचन्द्र बराल भने राजकोट नगरपालिकाको लिडरसिप मान्छे हो, उहाँले पीडितलाई न्याय दिने कि नदिने होइन, न्याय दिने कि नदिने? यदि दिएन भने पहिलो रूपमा काशीचन्द्र बराल पनि पर्छ, खडानन्द चौलागाई पनि पर्छ।
प्रमुखहरू
प्रमुखहरू दुईटै नगर, दुई एउटा गाउँपालिकाको एउटा नगरपालिकाका प्रमुखहरू पर्नुहुन्छ। फेरि होइन भने त्यो बहिनीको तपाईँको पहिलो कुरा के हो भनेपछि सर होइन, हस्पिटल चेक, हस्पिटल चाहिँ उसको स्वास्थ्य चाहिँ एकदम राम्रो हुनु पऱ्यो कि ए बाबा पहिलो त तपाईँको पीडित होइन, पहिलो पीडित पक्ष, पीडक पक्ष तपाईँको राजनीतिक दलका सबै लागेर पहिला उसलाई बचाउनु पर्ने हो।
बाँच्नु पर्यो।
यो केसमा हेर्नुहोस् है, ज्यान चाहिँ जोखिममा छ नि त, पहिला उसलाई बचाउनु कहाँ छ मिलाउन खोजिँदैछ।
पहिले उनको ज्यान चाहिँ जोखिममा पर्नु भएन।
ए भोलि त्यो मर्छ कि कसले, त्यसको ग्यारेन्टी कसले लिन्छ?
अहिले मिलाइहाल्ने, भोलि ज्यान जोखिममा पर्यो भने
भोलि ज्यान, अनि भोलि ज्यान जोखिममा पऱ्यो भने त्यसको मुद्दा, त्यसको सेयर कसले लिने? त्यो बहिनी भोलि यदि मर्दैन भन्ने कुरा केही छैन नि त। त्यसले मार्छु भनेर धम्की त दिएछ, कुटपिटै गरेको छ कि के त? उसले औषधि त खुवायो नि त बच्चा झार्नको लागि, अलिक कुटपिटै गरिकन औषधि खुवायो कि के थाहा, जबरजस्ती गरिकन खुवाएको हो कि के थाहा?
जबरजस्ती गरेको हो कि
मार्छु त भनेको छ, फेरि मार्छु भने त त्यसले त केही न केही गरिकन त त्यसले औषधि खुवाएको छ।
ए भनेपछि बच्चा फालेर यो घटना सामसुम पार्नको लागि उनले त्यसो गरे,
सामसुम पार्नको लागि त्यो अब खुवायो होइन। अब त्यो पहिलो कुरा त त्यो के हो भनेपछि त्यो भगवान् त्यो बिरामी ठिक गर्नु कहाँ छ, कहाँ छ? बिरामीको केही अर्थै छैन, बिरामी कस्तो अवस्थामा छ कसैले वास्तै छैन, मतलबै छैन, तर केसै मिलाउनु छ फेरि
मतलबै भएन। पैसा दिने ढिसमिस पार्ने,
पैसा दिने डिसमिस पार्ने। जाब बच्चा 2-2 लाखमा यहाँ त्यो बहिनीको जिन्दगी तहस नहस भएको छ, उपचारै हुँदैन भनेपछि होइन सर है।
जब त्यति पैसाले त उसको उपचारै हुन्न।
अब ऊ ब्लिडिङ भइरहेछ हेर्नुहोस्, रक्तस्राव तपाईँको अत्याधिक तपाईँको रक्तस्राव भइरहेछ होइन।
त्यो त हुने नै भयो नि, त्यो किनभने त्यो अवस्था त्यस्तै हो।
18 वर्षकी बालिका हुन्, 18 वर्षकी बालिकालाई बलात्कार भएको छ। अनि त्यहाँका तपाईँको सबभन्दा तपाईँको राजकोट नगरपालिकामा खतरा खतरा नेता ठुल्ठुला मान्छेहरू त्यहीँ हुनुहुन्छ, फेरि
तर उहाँहरूले
उहाँहरूले केही वास्तै गर्नु भएको छैन। अब सबै त्यो पीडकलाई बचाउन खोजिरहेको फेरि होइन। यदि यो बहिनीले पनि न्याय पाइनन् भने यसको परिणाम राम्रो हुने छैन। फेरि यो चेतावनी होइन, चेतावनी हो, यो चेतावनी दिन चाहनुहुन्छ होइन, चेतावनी हो, दिने हो।
तपाईँको चेतावनी दिन चाहनुहुन्छ यहीँबाट, न्याय नपाएपछि कारबाही पनि
जब कारबाही हुन्छ, हाम्रो एकीकृत जनक्रान्तिले कारबाही गर्छ र हाम्रो कालीकोटको न्याय विभागले कारबाही गर्नुपर्छ, गर्छन्। फेरि गरेन हाम्रो युवा सङ्गठनले पनि कारबाही गर्छ।
जसरी हुन्छ उसलाई न्याय दिलाउनु पर्छ र पीडकलाई कारबाही हुनु पर्यो।
जसरी हुन्छ पीडितलाई न्याय दिनै पर्छ, के दिने हो,
हुन्छ, यो दुईटै विषयमा यहाँले आफूले जानेको कुरा जानकारी गराउनु भयो र दुवै घटनाका पीडकहरूलाई कारबाही होस् र पीडितहरूले न्याय पाउन् भन्ने कुरा हामी पनि हाम्रो मिडियाबाट जोरदार रूपमा यो भन्न चाहन्छौँ।
कारबाही हुनुपर्छ, पीडितहरूलाई न्याय होस्, पाउन्।
यहाँसम्म आएर आफ्नो धारणा राखिदिनु भयो महेन्द्र सुनारजीलाई धेरै धेरै धन्यवाद छ।
हस्, नमस्कार, धन्यवाद।